दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। काठमाडौं उपत्यकामा निषेधाज्ञा थप खुकुलो बनाउने निर्णय। भदौ 25 गतेबाट सवारी साधनहरू जोर र बिजोर नम्बरका आधारमा सञ्चालन हुने। नेपालमा थप 1081 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 49,219 पुग्यो। थप 6 जनाको मृत्युसँगै मृत्यु हुनेको संख्या 312 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। कोरोना महामारीका कारण काङ्ग्रेसले यस वर्ष भर्चुअल रूपमा बीपी कोइरालाको 107औं जन्म जयन्ती मनायो। कोरोनाका नाममा सरकारले भ्रष्टाचार गरेको नेपाली काङ्ग्रेसका सभापति देउवाको आरोप। असोज 1 गतेबाट लामो दूरीको सवारी सञ्चालन गर्ने निर्णयलाई पर नसार्न यातायात व्यवसायीहरूको आग्रह। सरकारको मापदण्डलाई पालना गर्दै सवारी साधन सञ्चालन गर्ने महासंघका महासचिव सरोज सिटौलाद्वारा जानकारी। र तराई क्षेत्रमा जितिया पर्व धार्मिक विधि अनुसार सुरु। बुधबार नदी, तलाउ वा पोखरीमा नुहाएर सोही ठाउँमा भगवान जितुवाहनको महिलाहरूद्वारा पूजा आजा। अब न्युज विस्तारमा। काठमाडौं उपत्यकामा बिहीबारदेखि शर्तसहित यातायात र व्यापार व्यवसायलाई खुकुलो पारिने भएको छ। भदौ 3 गतेदेखि काठमाडौं उपत्यकामा लागू गरिएको निषेधाज्ञा खुकुलो गर्दै बिहीबारदेखि यातायात र व्यापार व्यवसाय क्षेत्रका लागि खुल्ला गर्ने निर्णय भएको हो। यातायातमा भने जोर बिजोर प्रणाली लागू गरिएको छ। काठमाडौँका उपत्यकाका तिनै बटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू सम्बन्धित क्षेत्रका पदाधिकारीसँगको परामर्शपछि सार्वजनिक र निजी यातायातमा जोर बिजोर लागू गर्ने र व्यापार व्यवसायलाई शर्तसहित खोल्ने दिने निर्णयमा पुगेका हुन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालका अनुसार निषेधाज्ञालाई निकै खुकुलो गरी व्यापार व्यवसाय सञ्चालन गर्न दिने निर्णय भएको छ। अन्य क्षेत्रका लागि भने भदौ 31 गतेसम्म निषेधाज्ञा जारी रहनेछ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कोरोनाका नाममा सरकारले भ्रष्टाचार गरेको आरोप लगाउनु भएको छ। बीपी जन्म जयन्तीका अवसरमा काङ्ग्रेस केन्द्रीय कार्यालयले बुधबार गरेको भर्चुअल अन्तर्क्रिया कार्यक्रममा देउवाले कोरोना संक्रमण बढे पनि सरकारले PCR परीक्षणको दायरा नबढाउने र आइसोलेसनहरू पर्याप्त नबनाएको आरोप पनि लगाउनुभयो। सरकारले कोरोना रोकथाम तथा नियन्त्रणमा आफूहरूले दिएको सुझाव अनुसार काम नगरेको पनि देउवाको भनाइ थियो। त्यस्तै उहाँले पार्टीभित्रको विवाद आजको नभएको भन्दै विगतमा जस्तो नेताहरूले पार्टी छाड्नुपर्ने अवस्था आउन नदिन स्पष्ट पार्नुभयो। निष्पक्ष महाधिवेशन गर्न आफू तयार रहेको उहाँको भनाइ छ। देउवाले अहिलेको अवस्थामा महाधिवेशन हुन नसक्ने भए पनि सहमतिको आधारमा महाधिवेशन गर्ने प्रतिबद्धता जनाउनुभयो।
यिनीहरू चाहिँ सुध्रिनेवाला छैनन्। कुनै पनि हालतमा प्रजातन्त्रको लागि हामीले अर्को लडाइँ लड्नुपर्ने, हामी राणासँग लड्यौँ, राजा ज्ञानसँग लड्यौँ, पञ्चायतसँग लड्यौँ, अब एकपल्ट कम्युनिस्टसँग लड्नुपर्ने दिन आउँछ। आज चाहिँ कोरोनाको कारणले भए तापनि भोलि कुनै पनि दिन प्रजाको लागि लड्नुपर्ने दिन आउँछ। त्यसको लागि सबै तयार हुनु बाहेक उपाय छैन। हामी तयार हुनुपर्छ भन्ने मेरो धारणा छ। त्यसैले चाहिँ म अब धेरै कुरा भन्नु छैन। अब यही कुराहरू चाहिँ मैले लामो कुरा गरेर के माने पनि छैन। त्यसै कारण चाहिँ अब अधिवेशन उसो भन्दा मलाई कहिले अधिवेशन रोक्नु, अधिवेशन हुनुपर्छ कुनै छैन नि। अधिवेशन गर्दा भोलि अझ के अरे यो अब अधिवेशन हुनै नसक्ने अवस्थामा सबै साथीहरू जीवन चाहिँ गर्ने कुरा हो। मैले आफैले अधिवेशन हुन्न भनेर कहाँ भन्छु मैले। त्यसै कारण चाहिँ अधिवेशन चाहिँ समयमा गर्ने पक्षमा छु। म चाहिँ कोरोनाले कारणले गर्दा हुन सक्दैन भने सबै साथीले भनौँ, होइन भने मैले के गर्न सक्छु। त्यस कारण यसमा पनि सबै साथीहरूको सहमतिले कहिले अधिवेशन गर्ने, कहिले गर्ने, सार्नु पर्ने कहिले सार्ने, गर्ने कहिले गर्ने। त्यस कारण चाहिँ अब त्यो नेपालको संविधानले दिए भन्दा पनि त बढाउनै पाउँदिनँ, मलाई पनि थाहा छ त्यो कुरा। त्यस कारण चाहिँ नि कसैले भन्नै पर्दैन यो। त्यसै कारण चाहिँ यो चाहिँ समावेशी, यो चाहिँ नि समावेशी जो राजनीति हाम्रो देशमा सुरु भएको छ, त्यो बीपी कोइरालाले सुरु गरेको राजनीति हो।
मैले पनि वास्तवमा यो कदम जम भनेर सुरु गरेकै व्यक्ति हो भने उसमा चाहिँ पहिलेदेखि नै जनजाति, आदिवासी, दलित जन भनेर सबैलाई चाहिँ मैले कदम जम भनेर समावेशी राजनीति सुरु गर्ने व्यक्ति मै हुँ नेपालमा पहिलोपल्ट। आफ्नो कुरा आफै भन्दाखेरि मलाई माफी चाहन्छु, तर सत्य कुरा यही हो। त्यसै एउटा दुईवटा पार्टी जस्तो लड्यो, उनीहरू दुईवटा पार्टी एउटा पार्टी जस्तो लड्यो, सत्य कुरा त्यही हो नि। उनीहरू दुईवटा पार्टी एक पार्टी जस्तो लड्यो, हाम्रो एउटा पार्टी दुईवटा पार्टी जस्तो लड्यो, कहाँ चुनौती छ। यस कारण चाहिँ नि अब यो जस्तो अब हामी एक पार्टी जस्तो लडौँ, एक एउटा गरौँ, दुई जस्तो गरौँ, त्यस कारण चाहिँ नि अब स्वस्थ प्रतिस्पर्धा हुन्छ। के थाहा मैले रोकिने कुरा भयो, यो हाम्रो पार्टीको चाहिँ यो उनै हो, के अरे यो प्रजातान्त्रिक पार्टी हो। त्यस कारण चाहिँ निष्पक्ष अधिवेशन, स्वस्थ प्रतिस्पर्धा के गरेर गराउँ, त्यसको लागि म तयार छु नि।
कोरोना महामारीका कारण कांग्रेसले यस वर्ष भर्चुअल रूपमा बीपी कोइरालाको 107औं जन्म जयन्ती मनाएको हो। नेपालमा प्रजातन्त्रको स्थापना एवं पुनर्स्थापनाका लागि कठोर सङ्घर्ष गर्नुभएका बीपीको विक्रम सम्वत 1971 साल भदौ 24 गते जन्म भएको थियो। बीपी कोइरालाले नेपाली साहित्यका क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तक कोइरालाका 1.5 दर्जन कृति प्रकाशित छन्। कोइरालाको क्यान्सर रोगका कारण विक्रम सम्वत 2039 साउन 6 गते निधन भएको थियो। नेपालमा बुधबार थप 1081 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 1081 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। बुधबार काठमाडौं उपत्यकामा 464 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 394, ललितपुरमा 36 र भक्तपुरमा 34 संक्रमित थपिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म काठमाडौँमा 7611, ललितपुरका 1011 र भक्तपुरमा 818 संक्रमित पुगेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 49,219 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 15,025 जना रहेका छन्। बुधबार 918 जना डिस्चार्ज भएका छन् भने कोरोना संक्रमण निको भएर हालसम्म 33,881 जना डिस्चार्ज भएको गौतमले जानकारी दिनुभयो।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 15,025, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 7,988। प्रदेशअनुसार संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरू प्रदेश 1मा 505 जना, प्रदेश 2मा 374, बागमती प्रदेशमा 4,772, गण्डकी प्रदेशमा 733, प्रदेश 5मा 713, कर्णाली प्रदेशमा 275, सुदूरपश्चिम प्रदेशमा 616 जना र यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1मा 862, प्रदेश 2मा 2500, बागमती प्रदेशमा 2466, गण्डकी प्रदेशमा 100, प्रदेश 5मा 795, कर्णाली प्रदेशमा 84 र सुदूरपश्चिम प्रदेशमा 130 जना गरी जम्मा 7037 जना हुनुहुन्छ। नेपालमा आजको PCR 11,167 गरी जम्मा 7,79,341 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितहरूको संख्या 1081 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 5480 छ। आजसम्म डिस्चार्ज हुने जम्मा 33,882, प्रदेश 1बाट 3113, प्रदेश 2 9713, बागमती प्रदेश 5097, गण्डकी प्रदेशबाट 2038, प्रदेश 5 5919, कर्णाली प्रदेश 2410, सुदूरपश्चिम प्रदेशमा 5592 जना हुनुहुन्छ। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 68.8% छ।
त्यस्तै कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 312 पुगेको मन्त्रालयले जनाएको छ। हाल क्वारेन्टाइनमा 5480 जना रहेका छन्। यातायात व्यवसायीहरूले आफूहरूले असोज 1 गतेबाट लामो दूरीको सवारी सञ्चालन गर्ने जनाएका छन्। असोज 1 गतेबाट लामो दूरीको सवारी सञ्चालन गर्ने सरकारको निर्णयलाई पर नसार्न पनि उहाँहरूले आग्रह गरेका छन्। बुधबार यातायात व्यवस्था विभाग र नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघ तथा 3 मजदुर संगठनबीच भएको छलफलमा व्यवसायीहरूले जुनसुकै अवस्थामा पनि असोज 1 बाट यातायात सञ्चालन गर्ने स्पष्ट पारेका हुन्। छलफलमा आफूहरूले सामाजिक दूरी र सरकारको मापदण्डलाई पालना गर्दै सवारी साधन सञ्चालन गर्ने जानकारी गराएको महासंघका महासचिव सरोज सिटौलाले जानकारी दिनुभयो। उहाँले यातायात सञ्चालनका लागि आवश्यक पूर्वाधार निर्माण सरकारले गर्नुपर्ने बताउनुभयो। लकडाउनको समयमा ग्यारेजमा सवारी साधन थन्केका कारण यस वर्ष रुट पर्मिट लगायतका सम्पूर्ण करमा छुट दिनुपर्ने माग गरेको उहाँले जानकारी दिनुभयो।
देशभरिको कोभिडबाट प्रभावित भएका देशभरिका यातायात व्यवसायहरू, त्यसमा स्वरोजगारहरू र मजदुरहरूको विषयमा 6 महिनादेखि निरन्तर रूपमा चैत्र 10 गतेबाट निरन्तर रूपमा अहिलेसम्म पनि नेपालको सार्वजनिक सवारी साधन यातायात क्षेत्र कोभिडको कारणले गर्दा हाम्रा सवारी साधन सबै घर ग्यारेजमै बसेको अवस्था छ। अब चाहिँ के भन्छ भने असोज 1 गतेबाट नेपाल सरकारले पनि लामो दूरी लगायतका सवारी साधनहरू चलाउने गरी निर्णय गरेको छ। अब यो निर्णयलाई चाहिँ पर नसारिकन असोज 1 गतेबाट नेपालभरिका सवारी साधन चलाउने भन्ने किसिमको विभाग मार्फत सम्बन्धित निकायमा कहाँ कहाँ पुर्याउनु पर्ने हो पुर्याइदिनुहोस् भनेर यातायात व्यवस्था विभागका महानिर्देशकज्यूलाई हामीले आज गम्भीर ध्यान आकर्षण गराएका छौँ। यदि त्यो भएन भने अब सवारीहरू, देशभरिका सवारीहरू हाम्रा चाहिँ बस्ने कन्डिसन छैनन्। हामीले सामाजिक दूरीहरू स्वास्थ्य, विश्व स्वास्थ्य र नेपाल सरकारले र नेपाल स्वास्थ्य के भन्छ स्वास्थ्य मन्त्रालयले दिएको प्रोटोकललाई, त्यो स्वास्थ्यलाई चाहिँ मेन्टेन गरेर हाम्रा सवारी साधनहरू र सरकारले त्यसको पूर्वाधार तयारी गरिदिनु पर्यो। हामीले त्यो सवारीहरूलाई व्यवस्थित ढङ्गबाट चलाउँछौँ भन्ने कुराको एउटा कुरा लग्यौँ। दोस्रो कुरा, कोभिडको समयमा जो अहिले 6 महिनासम्म हाम्रा घर ग्यारेजमा काहीँ चाहिँ काँक्रा फलेका छन्, काहीँ चाहिँ घिरौला फलेका छन्, काहीँ के भएका छन्, काहीँ फर्सी फलिरहेका छन् सवारी साधनमा, त्यस्ता सवारी साधनहरूको विषयमा घर ग्यारेजमा बसे, पाखा पखेरामा बसे त्यस्ता सवारी साधनहरूको प्रत्येकको चाहिँ रुट पर्मिटको त्यो चाहिँ नीतिमै, अर्थको नीतिमै बजेट मार्फतको किताबमा, बुकलेट किताबमा, आर्थिक अर्थ मन्त्रालयको बजेट किताबमा पूर्व अर्थमन्त्री माननीय डाक्टर युवराज खतिवड़ाले बोलेको किताबमा 244 नम्बरको जो पेजमा लेखेको छ, 244 नम्बरको पेजमा के भनेको छ भने त्यहाँ चाहिँ पर्मिट, ब्लु बुक, के प्रदूषण जाँचपास, के भन्छ र के अरे चालकहरूका लाइसेन्स लगायतका कुराहरूलाई करमा र करको वार्षिक कर चाहिँ छुट गर्ने भन्ने कुराको छुट गर्ने निर्णय जो आएको छ, निर्देशन नीति बनेको छ, त्यसलाई कार्यान्वयन गर्नको लागि अब सातै प्रदेशमा मन्त्री परिषदबाट निर्णय गइसकेको कुरा आज विभागले पनि गर्यो। त्यो छुट हामीले पाउनुपर्छ, कर छुट पाउनुपर्छ र सबै पर्मिट इजाजतहरूको छुट पाउनुपर्छ।
उहाँले विदेशबाट आएका नेपालीहरूलाई होल्डिङ सेन्टरबाट विभिन्न प्रदेशमा पठाउँदा सबै कम्पनीलाई यातायातबाट पठाउन विभागलाई आग्रह गरिएको बताउनुभयो। मिथिला अञ्चल लगायत तराई मधेसमा बुधबारदेखि जितिया पर्व सुरु भएको छ। सन्तानको सुख शान्ति तथा चिरायुको कामना गर्दै महिलाहरूले अत्यन्त श्रद्धा एवं निष्ठाका साथ यो पर्व मनाउने गर्दछन्। बुधबारबाट सुरु भएको जितिया पर्व शनिबार समापन हुनेछ। महिलाहरूले 24 देखि 36 घण्टासम्म निराहार पानी समेत नखाई थुक पनि ननिल्ने हुनाले जितियालाई कठोर पर्वका रूपमा लिइन्छ। जितिया पर्वको मुख्य उद्देश्य मोक्ष प्राप्तिको कामनासँगै परिवारको कल्याण पनि रहेको मान्यता छ। पहिलो दिन नुहाएर घिरौलाको पातमा तेल खडी चढाउँदै सन्तानको शरीरमा तेल दलिदिएर सुख शान्ति एवं दीर्घायुको कामना गर्ने चलन छ। त्यसपछि साधवा सुहागन महिलाहरू माछा एवं कोदोको रोटी खाने गर्छिन् भने विधवा महिलाहरू भात चिउरा कोदोको रोटी खाने परम्परा छ। शाकाहारी महिलाहरूले नजिकको पोखरी, इनार, तलाउ र कुवामा स्नान गरी गमहरीको खीर वा भात पनि खाने गर्दछन्। जितिया पर्वको एका बिहानै महिलाहरू आचमन शुद्धि गरेर घिरौलाका पातमा तेल लगाई त्यसमाथि पिनाको अर्घ दिने गर्दछन्। यता बिहान पख बच्चाहरू बिउझेपछि रातिमा घिरौलाको पातमा चढाइएको नैवेद्य रूपको चिउरा, दही, फलफूल सहित प्रसादीको रूपमा खान दिन्छन्। अन्तिम दिन बिहानै उठी व्रतालु महिलाहरू नदी, पोखरी, इनार, ताल, तलैयामा स्नान गरी घर फर्केर बेसारको पातमा चिउरा, दही, फलफूल खान दिएर जितिया पर्व विधिवत रूपमा सम्पन्न हुन्छ। हामी न्युज अपडेटको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। काठमाडौं उपत्यकामा निषेधाज्ञा थप खुकुलो बनाउने निर्णय। भदौ 25 गतेबाट सवारी साधनहरू जोर र बिजोर नम्बरका आधारमा सञ्चालन हुने। नेपालमा थप 1081 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 49,219 पुग्यो। थप 6 जनाको मृत्युसँगै मृत्यु हुनेको संख्या 312 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। कोरोना महामारीका कारण काङ्ग्रेसले यस वर्ष भर्चुअल रूपमा बीपी कोइरालाको 107औं जन्म जयन्ती मनायो। कोरोनाका नाममा सरकारले भ्रष्टाचार गरेको नेपाली काङ्ग्रेसका सभापति देउवाको आरोप। असोज 1 गतेबाट लामो दूरीको सवारी सञ्चालन गर्ने निर्णयलाई पर नसार्न यातायात व्यवसायीहरूको आग्रह। सरकारको मापदण्डलाई पालना गर्दै सवारी साधन सञ्चालन गर्ने महासंघका महासचिव सरोज सिटौलाद्वारा जानकारी। र तराई क्षेत्रमा जितिया पर्व धार्मिक विधि अनुसार सुरु। बुधबार नदी, तलाउ वा पोखरीमा नुहाएर सोही ठाउँमा भगवान जितुवाहनको महिलाहरूद्वारा पूजा आजा। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।